सिक्वेन्स भनेको के हो भन्नेबाट सुरु गर्छौँ। सिक्वेन्स भन्नाले it is an ordered set of numbers. Ordered set of numbers. अलिकति सिम्पली भन्यो भने चाहिँ सिक्वेन्स भनेको अर्डरिङ हो है। सिक्वेन्स भनेको अर्डरिङ हो, अर्डर सेट अफ नम्बर्स हो। सिक्वेन्स हुन त्यो नम्बर्सहरू चाहिँ एउटा रुलबाट गाइडेड हुन्छ। जस्तो इक्जाम्पलको लागि हामीले 1 square, 2 square, 3 square, 4 square like this भन्यो भने यहाँ एउटा अर्डरिङ छ, एउटा प्याटर्न छ, जसको हेल्पबाट what comes next भन्ने कुरा हामी इजिली भन्न सक्छौँ। र सिक्वेन्स हुनको लागि चाहिँ त्यहाँ अर्डरिङ हुनुपर्छ। अर्डरिङ भन्नाले जस्तो हामीले यहाँ 1 स्क्वायर र 4 स्क्वायरलाई इन्टरचेन्ज गऱ्यो भने त त्यो मिनिङफुल त हुँदैन नि त है। अनि अर्को कुरा डेली लाइफमा नि हामी सिक्वेन्सिङका धेरै कुराहरू देख्न सक्छौँ। जस्तो हामी क्लासमा स्टुडेन्टहरूको रोल नम्बर असाइन गरेको हुन्छ, जब हाम्रो कलेजमा स्कुलमा स्टुडेन्टहरूको रोल नम्बर असाइन गरिसकेपछि स्टुडेन्टलाई अर्डरिङ गरेको हुन्छ। जस्तो मलाई चाहिँ रोल नम्बर वाइज लाइन लाग्नुहोस् भनेपछि रोल नम्बर 1 फर्स्टमा होला, सेकेन्ड रोल नम्बर 2 सेकेन्ड होला, थर्ड होला, त्यसले अर्डरिङ गर्यो नि त है। अनि क्लासमा इन्ट्री गर्दा रोल नम्बर वाइज भित्र जाऊ, क्लासबाट बाहिर निस्कँदा रोल नम्बर वाइज बाहिर निस्क, त्यसले अर्डरिङ गर्ने काम गर्यो है। त्यसै गरेर चाहिँ अरू धेरै थुप्रै डेली लाइफमा इक्जाम्पलहरू हेर्न सकिन्छ जुन चाहिँ सिक्वेन्ससँग रिलेटेड हुन्छन्। जहाँ प्याटर्न छ, जहाँ एउटा कुनै रुल छ, जहाँ कुनै अर्डरिङ छ, त्यो चाहिँ सबै सिक्वेन्स हो। र यसलाई अलि थोरै एडभान्स तरिकाले भन्यो भने जुन कुरा हामी 11 क्लासमा पढेका थियौँ, it is a function defined on a set of positive integers, defined on a set of positive integers. Positive integers भनेको नेचुरल नम्बर पनि भन्छौँ हामी, यसलाई काउन्टिङ नम्बर पनि भन्छौँ। र अलिकति अलि एडभान्स वेमा भन्यो भने अब सानो क्लासलाई त्यो भन्न सकेन, जहाँ चाहिँ हामीले फङ्सनको कुरा पढाइसकेका हुन्छौँ। फङ्सन पढिसकेपछि सिक्वेन्स भनेको के हो भने it is a function. किन भन्दा सिक्वेन्स हुनलाई नम्बर्सहरूले एउटा रुल फलो गरेको हुनुपर्छ। त्यो रुल अनुसार हामीले त्यसलाई चाहिँ एउटा फङ्सन बनाउन सक्यौँ। तर अब हामीले चाहिँ फङ्सन भन्दा बित्तिकै दुईवटा पार्टको कुरा थाहा हुनु पर्यो, एउटा डोमेन एउटा रेन्ज। तर सिक्वेन्स त सिङ्गल छ। हामीलाई के लाग्न सक्छ भने फङ्सनको फर्ममा लेख्नु त भन्ने हो, तर फङ्सनको फर्ममा लेख्दा त सिक्वेन्स त एउटा छ। अब फङ्सनमा त त्यसमा दुईवटा पार्ट चाहिन्छ, एउटा डोमेन होला एउटा रेन्ज। र अब त्यसलाई चाहिँ कसरी भन्ने त भन्ने कुरा होला, त्यो कुरा यहाँ डेफिनेसन लेखिरहेछ। It is a function भनेको सिक्वेन्स एउटा त्यस्तो फङ्सन हो, किन भन्दा सिक्वेन्स जहिले पनि एउटा रुलबाट गाइडेड हुन्छ। त्यो रुललाई क्याच गरेर चाहिँ त्यसलाई फङ्सनको फर्ममा एक्सप्रेस गर्न सकियो। र सिक्वेन्सलाई फङ्सनको फर्ममा भन्दाखेरि त्यसको डोमेन, डिफाइन अन भनेको डोमेन हो। हेर्नुहोस्, define on means domain. Sequence एउटा त्यस्तो फङ्सन हो जसको डोमेन चाहिँ नेचुरल नम्बरको सेट हुन्छ, अथवा डोमेनतिर नेचुरल नम्बरको सेट आउँछ 1 2 3 4 5 डट डट भने रेन्जतिर चाहिँ के हुन्छ, सिक्वेन्सको इलिमेन्ट्सहरू आउँछ। जस्तै हामीले सिक्वेन्सको पहिलो टर्मलाई हामी के भन्छौँ, T1 भन्छौँ। किन पहिलो भनेको 1 भइहाल्यो, टर्म भनेको टी भयो, फर्स्ट टर्म। के सिक्वेन्सको पहिलो टर्मलाई हामी 0.5 टर्म भन्छौँ? कहिले भन्दैनौँ। के सिक्वेन्सको कुनै टर्मलाई हामी -2 टर्म भनेर भन्छौँ? भन्दैनौँ। सिक्वेन्सको टर्मलाई चाहिँ 9/2 टर्म भनेर भन्छौँ र भन्दैनौँ नि। सिक्वेन्सको टर्म हामी कतैबाट सुरु गर्छौँ, first term, second term, third term, fourth term भन्छौँ। फर्स्ट टर्म भनेको T1 भयो, सेकेन्ड टर्म भनेको T2 भयो, थर्ड टर्म भनेको T3 भयो, फोर्थ टर्म भनेको T4 भयो, एन्ड सो अन हुन्छ। T1लाई 1को इमेजको रूपमा मान्नुहोस्, T2लाई 2को इमेज लिनुहोस्, T3लाई 3को इमेज, T4लाई 4को इमेज। यसरी हेऱ्यो भने चाहिँ यो 1 2 3 4को नम्बर जुन चाहिँ नेचुरल नम्बरको सेट छ र त्यो सिक्वेन्सको टर्महरू बिचमा 1 to 1 correspondence देख्न सकिन्छ। अथवा यहाँ हेर्नुहोस् है, यहाँ यसरी फङ्सन बनाएर डिफाइन गर्दाखेरि एफएन इक्वल्स टु चाहिँ कति भयो त, टिएन भयो। 1 हाल्दा T1 आउँछ, 2 हाल्दा T2 आउँछ, 3 हाल्दा T3 आउँछ, 4 हाल्दा T4 आउँछ, लाइक this हुन्छ है। त्यसो भएको हुनाले सिक्वेन्स के रहेछ त भने एउटा फङ्सन रहेछ जसको डोमेन चाहिँ के हुँदो रहेछ, set of natural number. Input भनेको डोमेन हो, आउटपुट भनेको रेन्ज हो। सिक्वेन्सको टर्महरू चाहिँ पोजिटिभ नेगेटिभ फ्र्याक्सन जस्तो पनि हुनसक्छ। हेर्नुहोस्, पहिलो क्लास हो। अनि सिक्वेन्सको टर्महरू चाहिँ पोजिटिभ नेगेटिभ जस्तो पनि हुनसक्छ, तर डोमेन जुन इनपुट छ त्यो 1 2 3 4 5 नै हुन्छ। मैले एउटा सानो अर्को इक्जाम्पल देखाउँछु तपाईँहरूलाई। जस्तै फर इक्जाम्पल कुनै एउटा सेटको टिएन भनेको चाहिँ, टिएन कसरी डिफाइन छ, टिएन भनेको चाहिँ मामा चाहिँ एफएन भन्यौँ, टिएनलाई एफएनको फङ्सनको रूपमा लेख्दै मैले -1 बाई एन भनेर भन्यौँ। भने अब यो सिक्वेन्सको टर्महरू निकाल्दा पहिला तपाईँले एनको भ्यालु कति पुट गर्नुहुन्छ? 1 पुट गर्नुहुन्छ। 1 is the input, अनि आउटपुट जे आउँछ त्यो त्यसको करस्पोन्डिङ इमेजको रूपमा हुन्छ। जस्तो यहाँ एन इक्वल्स टु 1 हाल्यो भने हेर्नुहोस् त, एन इक्वल्स टु 1 हाल्यो भने चाहिँ टी वान भनेको चाहिँ -1 आउँछ। 2 हाल्नु भने किन सिक्वेन्सको टर्म निकाल्दा फर्स्ट टर्मलाई 1 हाल्नुहुन्छ, सेकेन्ड टर्मलाई 2 हाल्नुहुन्छ, थर्ड टर्मलाई 3 हाल्नुहुन्छ। पछि डोमेनपट्टि के के भयो त? इनपुट। डोमेन भनेको त सेट अफ इनपुट्स हो नि त। इनपुट त 1 2 3, फर्स्ट टर्मलाई 1 हाल्नुहुन्छ, सेकेन्ड टर्मलाई 2 हाल्नुहुन्छ, थर्ड टर्मलाई 3 हाल्नुहुन्छ, फोर्थ टर्मलाई 4 हाल्नुहुन्छ। भनेपछि डोमेन चाहिँ नेचुरल नम्बरको सेट भयो। रेन्जतिर चाहिँ हाम्रो के आयो त? सिक्वेन्सको टर्महरू आयो। That's why sequence is a function whose domain is the set of natural number अथवा positive integer, or sometimes it is called counting numbers also. र मैले यो कुरालाई अलिक बढी चाहिँ यहाँ टी टू मैले यहाँ लेख्दैछु। टी टू भनेको चाहिँ कति भयो? -1 बाई 2 भयो। यसलाई फङ्सनको एन सोन गरेर डिफाइन गर्न सकिन्छ। मैले यो कुरालाई अलि बढी चाहिँ किन एक्सप्लेन गरेँ भने यो कुरा चाहिँ कहिलेकाहीँ इक्जाममा सोध्न सकिन्छ है। यो कुरा चाहिँ सबसेट त भइहाल्यो। हामी सिक्वेन्स अफ रियल नम्बर कुरा गरिरहेको छौँ भने एकजना स्टुडेन्ट लेख्नु छ range is the subset of real number exactly. किन त we are talking about the sequence of real numbers only, so range भनेको चाहिँ सबसेट अफ रियल नम्बर हुन्छ। र यसलाई कहिले इक्जाममा तपाईँलाई सोध्न सक्छ है एमसिक्यू फर्ममा, त्यो भएर मैले अलिक बढी इलाबोरेट गरेँ यसलाई। यसलाई चाहिँ कसरी सोध्न सक्छ भने sequence is a function whose domain is the set of option A natural number, option B rational number, option C real number, option D complex number भनिदिन सक्छ। त्यो भएर हामीले चाहिँ सेट अफ नेचुरल नम्बर भन्नु पर्यो। अहिले त हामी भर्खरै जसले ध्यान दिएर सुन्नुभएको छ, अब कसैको नेट प्रब्लम भन्नु कहीँ अलि ढिला जोइन हुनुभयो होला, उहाँले अलिकति कन्फ्युजन हुनसक्ला। जसले सुरुदेखि राम्रोसँग सुन्नुभएको स्टुडेन्टले त क्लियरली बुझिहाल्नुभयो। तर अब इक्जाममा अझ पछि एमसिक्यू टेस्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यही क्वेसन सोधियो, बाहिर कतै इन्ट्रान्स दिँदाखेरि अथवा कतै शनिबार टेस्टहरू दिँदाखेरि भने एउटा सरले भन्नु त भनेको थियो तर बिर्स्यो भने कसरी त्यसलाई चाहिँ हामी सम्झिन सक्छौँ भने सिक्वेन्सको टर्मलाई तपाईँले कसरी रिप्रेजेन्ट गर्नु छ? T1, T2, T3, T4, T5 and so on. त्यसको सफिक्सहरूलाई एक्सट्र्याक्ट गर्नु त, सफिक्सहरूलाई निकाल्नु त के आयो त? 1 2 3 4 5 डट आयो कि आएन? हो, त्यही नै सेट, त्यही नै के हो त? डोमेन हो। र त्यो डोमेन भनेको चाहिँ के भयो त? सेट अफ नेचुरल नम्बर भयो। त्यसै पनि हामी सम्झिन सक्छौँ। अब यसपछि सिरिजको कुरा आउँछ। सिरिजको कुरा चाहिँ मैले ओरली भने त्यो खास त्यस्तो केही छैन। सिरिजलाई चाहिँ हामी प्लस माइनसले कनेक्ट गरेको हुन्छ है, प्लस माइनसले कनेक्ट गरेको हुन्छ, जसलाई समेसन नोटेसनमा लेख्न सक्छौँ। यही टर्म्सहरू चाहिँ goes on and goes on छ, इन्ड छैन भने त्यसलाई इन्फाइनाइट भन्छ भने सिक्वेन्स है दुवैमा, र सर्टेन पोइन्टमा गएर इन्ड भएको छ भने त्यसलाई के भन्छौँ हामी? फाइनाइट भन्छौँ। र अर्को सिक्वेन्समा बढी चाहिने हाम्रो टिएन र एसएन हो। टिएन भनेको हाम्रो के हो? एन टर्म हो, किन टी भनेको टर्म हो, एन भनेको त एन टर्म भयो। एन भनेको चाहिँ नेचुरल नम्बर हो र यसलाई चाहिँ हामी जेनरल टर्म पनि भन्ने गर्छौँ, यसलाई हामी जेनरल टर्म पनि भन्ने गर्छौँ। र एसएन भनेको चाहिँ सम टु एन टर्म्स है, सम टु एन टर्म्स हामी सबलाई थाहा छ। क्लास 12मा भर्खरै हामीले इक्जाम दिएर बसेका छौँ धेरै जसो स्टुडेन्टहरू। ल अगाडिको पेज भन्नु होला, ल हेर्नुहोस् है त एकछिन, अगाडि पेज हो र स्क्रिनसट लिइहाल्नु होला, भयो होला है। ओके, अब सम टु एन टर्म्स, अब एसएन र टिएन चाहिँ हाम्रो एसएन र टिएन चाहिँ हाम्रो चाहिँ सिक्वेन्समा मोस्टली युज हुने कुराहरू हो। जस्तो हाम्रो क्लास 12को जुन कन्टेन्ट छ, हाम्रो अब एउटा दुईवटा एक्सर्साइज पढेका थियौँ, एउटामा चाहिँ हाम्रो म्याथमेटिकल इन्डक्सनको कुरा थियो, अनि पहिलो एक्सर्साइजमा हामी टिएन र एसएनकै कुराहरू गरिरहेका थियौँ। अनि टिएन र एसएनको कुरा गर्दाखेरि चाहिँ अब टिएनको एन टर्म अथवा जेनरल टर्म भयो भने सम भनेको सम टु एन टर्म्स भयो। र यसमा हामीले दुवै कुरा जान्नुपर्छ यहाँ। जस्तै एउटा टिएन दिएको बेलामा एसएन निकाल्ने कुरा, टिएन गिभन छ भने एसएन निकाल्ने कुरा जान्नु पर्यो एउटा, अनि अर्को चाहिँ एसएन गिभन छ भने तपाईँले टिएन निकाल्ने कुरा, यो दुवै कुरा जान्नुपर्छ। आज हामी यो फर्स्ट टाइपको त गर्दैनौँ। हामीले भर्खर रिसेन्टली क्लास 12मा, अब म धेरै जसो प्लस टूकै कन्टेन्टमा गइरहेको छु, सरी प्लस टूलाई नै फोकस गरेर भनिरहेको छु, अरू पनि साथीहरू हुनुहुन्छ होला, अरूले पढ्नु भएको छ। अब यहाँ मेजोरिटी प्लस टू हुने भएको हुनाले मैले प्लस टूको कुरा भने।
टिएन गिभन हुँदाखेरि एसएन निकाल्ने कुरा भनेको SN equals to summation TN गरेर हामीले भर्खरै क्लास 12 मा पढेका छौँ र अरू साथीहरूले पनि पढ्नुभएको छ आफ्नो सिलेबसमा कतै न कतै। भने अर्को चाहिँ एसएन दिएर टिएन सोध्यो भने चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी फर्स्टमा हेर्छौँ। क्वेसन, एउटा कुनै सिरिजको एसएन को भ्यालु चाहिँ एन क्युब माइनस 100 छ भने then 10 term कति होला भन्ने क्वेसन छ। कुनै एउटा सिरिजको एसएन को एक्सप्रेस माइनस 100 छ भने then 10 term कति होला भन्ने क्वेसन छ। र एकजना स्टुडेन्टले 271 लेख्न छ, करेक्ट आन्सर हो। र यसको लागि एउटा फर्मुला छ साथी हो, TN equals to SN minus SN minus 1 हुन्छ। यो फर्मुला कसरी हुन्छ त्यो पनि म एक्सप्लेन गर्छु। अब कतिपयले पहिल्यै अलरेडी जान्नुभएको छ, त्यहाँ फर्मुला नै लेखिरहनु भएको छ, करेक्ट। जस्तो यो कसरी हुन्छ त भन्नुहुन्छ भने मैले अघि यहाँ भन्दैछु, आज हामी यो कुरा पढ्छौँ, यो कुरा चाहिँ हामी नेक्स्ट क्लासतिर पढ्छौँ, टिएन दिएर एसएन निकाल्ने कुराहरू। आज हामी यो पहिलो क्वेसन चाहिँ अब एउटा गरे भइहाल्छ यसको लागि त। कुनै पनि सिरिजको जसको सम निकाल्न मिल्छ त्यसको एसएन को भ्यालु दिएर कुनै पनि टर्म निकाल्न भन्यो, जस्तो 10 टर्म होला, 5 टर्म होला, एसएन के टिएनए होला, त्यो निकाल्न भन्यो भने हामीसँग यो फर्मुला छ। यो फर्मुला कसरी हुन्छ एकदम सिम्पली हेर्न सकिन्छ। एसएन भनेको के हो त? एसएन भनेको त T1 plus T2 plus T3 गर्दै, हेर्नुहोस् है, T3 गर्दै प्लस डट गर्दै टिएन माइनस 1 हुँदै टिएनसम्म जोड्ने हो। सरी त्यहाँ देखेन कि जस्तो लाग्यो, जस्ट अ मिनट वेट, एकैछिन है त, सिलेक्ट गरेर क्लियर एकैछिन है त, यो वेट अ मोमेन्ट है। ल सिलेक्ट नै भएन कि के भयो? ल ओके, त्यहाँ देखेन जस्तो लाग्यो। अनि हाम्रो एसएन भनेको के हो अरे यहाँ लेखिदिन्छु, अनि त्यसको सोल्युसन गरौँला। एसएन भनेको के हो भनेपछि T1 plus T2 plus T3 गर्दै T1 plus T2 plus T3 गर्दै देखेन जस्तो लागेर मैले त लेखेँ है, टिएन माइनस 1 हुँदै टिएनसम्म जोड्ने हो। यो सबैले बुझ्नुहुन्छ। सम टु एन टर्म्स भनेको के हो? सम टु एन टर्म्स भनेको त first term plus second term plus जति टर्मसम्म जोड्नु पर्ने हो त्यतिसम्म जोड्नु पर्यो। जस्तो एस 10 भनेको त sum up to 10 terms हो, T1 T2 T3 गर्दै 10 T10सम्म जोड्नु पर्यो। यो फर्मुला टर्म निस्किन्छ, त्यही कुरा पढाइरहेको छु। अनि त्यसपछि गएर एसएन भनेको त यो लेखे त बुझ्नुहुन्छ, के भन्दा T1 plus T2, SN भनेको त एन टर्मसम्म जोड्नु पर्यो। अनि हामीलाई टिएनकै एक्सप्रेसन चाहिरहेको छ यहाँ अहिले। टिएनको एक्सप्रेसन चाहिरहेको हुनाले टिएनभन्दा बाहिरको यो बाँकी रहेको पार्टलाई हामी के भन्न सकिन्छ ल भन्नु त? यो मैले जुन चाहिँ व्हाइट कलरले गोलो लगाएँ त्यो पार्टलाई हामी के भन्न सक्छौँ एज अ सिङ्गल फर्ममा? Anybody? Yes, correct correct correct. ल एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ हाम्रो विद्यार्थीहरू। यसलाई चाहिँ एसएन माइनस 1 भनिन्छ है। एक्टिभ हुनुलाई सबै त्यो अल्छी गरेर नबस्नु होला, सँगसँगै हामी टिचर स्टुडेन्टले सँगसँगै गऱ्यो भने चाहिँ अन्डरस्ट्यान्डिङ अनलाइन भए पनि क्लियर हुन्छ। नबुझेको कुरा छ भने कन्क्रिट सोध्नु होला होइन। क्वेसनको लागि क्वेसन भन्दा पनि नबुझेको कुरामा ट्याक्क सोध्ने काम गर्नुपर्छ। कहिलेकाहीँ कतिपय कुरा चाहिँ हामी क्वेसनको लागि क्वेसन सोधिदिउँ न त भन्ने खालको लाग्न सक्छ, त्योभन्दा पनि ट्याक्क कन्टेन्टमा भएको क्वेसनहरू चाहिँ आफूलाई नजाको कुरा छ भने त्यो सोध्नु होला। अनि अब ल हेर्नु त, हामीले एसएनको दिएको अवस्थामा यहाँ एसएन दिएको छ, त्यसको बेलामा हामी कुनै टर्म निकाल्ने कुरा खोज्दैछौँ। त्यसको लागि एसएनको हाम्रो यो फर्मुला हामी सबैले बुझ्छौँ। अब यो एसएन माइनस 1 भन्ने टर्मलाई लेफ्टतिर स्विच गर्नुहोस्, किन हामीलाई टिएन चाहिएछ। टिएन चाहिएछ भने जुन चाहिएछ त्यो मात्र एकतिर गर्छौँ, अरू बाँकी रहेकोलाई एकतिर गर्छौँ नि त हामीले। पछि यो एसएन माइनस 1लाई लेफ्टतिर स्विच गर्दाखेरि चाहिँ के हुन्छ त भन त, यो टिएन भनेको के हुन्छ यसबाट? एसएन माइनस एसएन माइनस 1 हुँदो रहेछ, सरी एसएन माइनस है यो, this is SN minus 1। Okay, यसरी चाहिँ यो फर्मुला भन्छ। तर कुनै पनि सिरिजको समको भ्यालु दिएको बेलामा कुनै पनि टर्म चाहियो भने त्यो टर्म निकाल्ने फर्मुला चाहिँ के हुँदो रहेछ त? SN minus SN minus 1 हुँदो रहेछ। तपाईँलाई कुनै पनि सिरिजको समको एक्सप्रेसन दिएको छ, कुनै टर्म सोधेको छ है, त्यो चाहे अर्थमेटिक होस्, चाहे ज्योमेट्रिक होस् अथवा अरू कुनै सिरिज होस् जसको सम निकाल्न मिल्छ, त्यसको एसएनको भ्यालु दियो र कुनै पनि टर्म सोध्यो कि फिफ्थ टर्म सोध्ला, 7 टर्म सोध्ला, 11 टर्म सोध्ला, कहिले टिए नै सोध्दैला। त्यो सोध्यो भने always you have to apply this formula. र यहाँ चाहिँ हाम्रो तपाईँहरूले निकालिसक्नु भएको छ स्टुडेन्टहरूले T10 भनेको T10 भनेको के हुनुभयो त? S10 minus S9 भयो यो फर्मुला अनुसार। S10 minus S9 10 क्लासमा पनि थियो एक्ज्याक्टली। S10 निकाल जहाँ एन छ त्यहाँ 10 हालिदिनुहोस्, 10को के माइनस 100, 10को के माइनस 100 गर्ने। अनि S9 गर्दा चाहिँ कति गर्नु पऱ्यो? 9को के माइनस 100 गर्नुहोस्। अनि टोटल क्यालकुलेट गर्नु चाहिँ 271 चाहिँ आन्सर आउँछ है त। यस, करेक्ट, 271। ल यो फर्मुला चाहिँ सबैले याद गरिदिनु होला। ल ओके, अब हामी चाहिँ टाइप्सतिर जान्छौँ है। अब टाइप्स अफ the सिक्वेन्सतिर जान्छौँ हामी। सिक्वेन्सेस भनेको त धेरै प्रकारको हुन्छ, धेरै छन् सिक्वेन्सेस भनेका। किन भन्दा अब हामीले अर्थमेटिक, ज्योमेट्रिक, हार्मोनिक अथवा स्कुलमा पढ्दा अर्थमेटिक ज्योमेट्रिक पढाएको थियो। अनि अहिले चाहिँ हामीले 11 12मा हुँदाखेरि अर्थमेटिक, ज्योमेट्रिक, हार्मोनिक सिटिभिटीतिर पनि पढ्नु भएको छ। त सिबिएससीतिर चाहिँ कता छैन भन्ने सुनेको छु मैले नि, सिबिएससी मैले पढाएको त छैन। अनि ल प्रिभियस स्लाइड यहाँ छ। प्रिभियस स्लाइड चाहिँ यो क्वेसन बिचमा आएर सर कतिवटा क्लास भयो भन्ने कुरा भन्दा पनि यहाँ चाहिँ कन्टेन्टमा जानु होला। अहिले पछि लास्टमा कुरा गरौँला है। त्यस्ता कति क्लास स्टार्टिङ क्लास हो मेरो। हामी सिक्वेन्सको भर्खर कुरा गर्दैछौँ भने पहिलो क्लास भन्ने कुरा अन्डरस्टुड हुन्छ। 11 12मा सरकै बुक पढ्नुभएको भन्नुहुन्थ्यो। ल सुरुको स्लाइड ल लिइहाल्नुहोस् है। अनि यसो गरौँला, कसै छुट्याएको छ भने लास्टमा गरिदिउँला क्या, म सबै स्लाइडहरू चाहिँ वान बाई वान गराइदिउँला। अहिले जहाँ छ त्यही लिनु न तपाईँहरू है। कसैको छुट्या छ नेट सेट गयो भने चाहिँ लास्टमा गराउँदा बेस्ट होला जस्तो लाग्छ मलाई, किन भन्दा लास्टमा सुरुदेखि देखाएको हुन्छु मैले, अनि कुन कुन आफ्नो छुट्या छ त्यो लिनु होला नि त है। लास्टमा 5 मिनट गर्दाखेरि ठिक होला कि, किन भन्दा अहिले एकजना छुट्छ, फेरि कहिलेकाहीँ कसैको नेट जान्छ है, समस्या छ अनलाइनमा अलिअलि, त हामी बुझ्छु म है। ओके, अब हामी चाहिँ कन्टेन्टतिर जाउँ साथी हो, सरी। ल अब टाइप्समा जाँदाखेरि जुन अर्थमेटिक, ज्योमेट्रिक, हार्मोनिक भनेका चाहिँ बेसिक सिक्वेन्सहरू हुन्, अनि बेसिक सिक्वेन्सहरू हुन्, फन्डामेन्टल सिक्वेन्सहरू हुन्। पहिला हामी अर्थमेटिकबाट सुरु गर्छौँ। अब हामी सबैले स्कुलदेखि पढाएको छौँ अर्थमेटिक के हो भन्ने कुरा। अर्थमेटिक सिक्वेन्स भनेको त्यस्तो सिक्वेन्स हो जसमा चाहिँ कन्सिक्युटिभ अथवा नेबरिङ टर्महरू बिचको डिफ्रेन्स चाहिँ सिक्वेन्सभरि नै के हुन्छ, एउटै हुन्छ। अब सबैको डिफ्रेन्स एउटै भएको हुनाले हामी त्यसलाई के भन्छौँ, कमन डिफ्रेन्स भन्छौँ। जस्तो हामीले धेरै कुराहरू देख्न सक्छौँ, कतिपय सिटीहरू अब अलि राम्रो राम्रो कन्ट्रीहरूमा हेर्नु हो भने चाहिँ कहिलेकाहीँ मुभी हेर्दा, भिडियोहरू हेर्दा देखिन्छ एकै नासको घरहरू बनाइरहेको हुन्छ, इक्वल ग्यापमा बनाइरहेको हुन्छ, त्यो अर्थमेटिक कन्सेप्ट होला। कहिलेकाहीँ तपाईँ हामी अथवा हाम्रो रिलेटिभकै बिरामीहरू हस्पिटल गयो भने डक्टरले मेडिसिन दिनुहुन्छ र भन्नुहुन्छ 8-8 घन्टाको डिफ्रेन्समा खानुहोस्, त्यो पनि त अर्थमेटिक कन्सेप्ट होला। भर्याङमा हामी हिँड्ने सिँढीहरू बनाइएको छ, सिँढीहरू यसो विचार गर्नुहोस् त प्रायः जसो इक्वल ग्यापमा बनाइएको हुन्छ। त इक्वल ग्यापमा बनाउनुको रिजन चाहिँ दुई तिनवटा होला। किन भन्दा हिँड्न कम्फर्टेबल हुनु पर्ला, देख्दा पनि राम्रो बन्नु पर्ला, किन भन्दा एउटा सानो एउटा ठुलो छ भने त देख्दा राम्रो नबन्ला होइन। अनि त्यसपछि गएर चाहिँ तपाईँको स्ट्रक्चरको हिसाबमा पनि जुन बिल्डिङ त राम्रो बलियो बन्नु पर्यो, त्यो हिसाबमा पनि होला। र त्यो पनि अर्थमेटिककै कन्सेप्ट एप्लाई भयो। र एकजना स्टुडेन्ट हाम्रो लेक्चर नै कमन डिफ्रेन्समा हुन्छ सर भन्नुहोस्, एक्ज्याक्टली एक एक घन्टा क्लास भनेपछि त्यो पनि कमन डिफ्रेन्सको कुरा भयो है। अनि अरू धेरै थुप्रै इक्जाम्पल देख्न सकिन्छ। जस्तो कोभिडको बेला चाहिँ त्यो हस्पिटलतिर तपाईँले कति ख्याल गर्नुभयो, हस्पिटलतिर अलिक ठुल्ठुलो मलतिर त्यो 2 मिटर डिस्टेन्स मेन्टेन गर्न गोलो गोलो मान्छेको बिन ठाउँलाई गोलो गोलो बनाएको हुन्थ्यो कतिपय ठाउँमा त अहिले पनि देख्न सकिन्छ, त्यो पनि अर्थमेटिकै कन्सेप्ट होला। यस्ता धेरै थुप्रै इक्जाम्पल देख्न सकिन्छ जहाँ अर्थमेटिकको कुराहरू एप्लाई भइरहेको छ। त्यही भएर अर्थमेटिक त्यस्तो सिक्वेन्स हो जसमा कन्सिक्युटिभ अथवा सक्सेसिभ अथवा नेबरिङ टर्महरू बिचको डिफ्रेन्स सिक्वेन्स भरि नै के हुन्छ, एउटै हुन्छ। त एउटै डिफ्रेन्स भएको हुनाले त्यसलाई हामी के भनेको, कमन डिफ्रेन्स भनिएको है। एउटै कमन डिफ्रेन्स हुन्छ भने होइन के, डिफ्रेन्स एउटै भएर कमन भनिएको के, बल्ल सबैसँग सबैको एउटै भएपछि कमन भनियो नि त, जसलाई हामी डीले डिनोट गर्छौँ। र त्यसैले अर्थमेटिकमा के हुन्छ भन्नुहुन्छ भने यसरी फरवर्ड जाँदा हामी डी प्लस गर्छौँ, ब्याकवर्ड आउँदा डी चाहिँ माइनस गर्छौँ है। यसो जेनरल एपी भनेको के हो, A, A plus D, A plus 2d, a plus 3d like this. अब यो एकदम सजिलो कुरा छ, स्कुलमै पढेको कुराहरू छ धेरै, सरसर्ती म रिकल गर्दै जान्छु। डी भनेको चाहिँ अब पछिल्लो टर्मबाट अघिल्लो टर्म घटाउनु पऱ्यो, T2 minus T1, T3 minus T2 like this. अनि टिएन निकाल्ने फर्मुला चाहिँ सबैलाई आउँछ, त्यही पनि म सरसर्ती रिकल गर्छु। N minus 1 into D. समको लागि हामीसँग दुईवटा फर्मुला छ, n by 2 2a plus n minus 1 into d एउटा भइहाल्यो। अनि अर्को छ SN equals to n by 2 a plus last term है त, एल भनेको लास्ट टर्म हो। लास्ट टर्मलाई कहिलेकाहीँ हामी टी अथवा बी पनि लेख्ने गर्छौँ। र यो अर्थमेटिक प्रोपर्टिज हामीले क्लास 11मा पढेका छौँ, त्यसलाई एकदम सर्टली लेख्छु। AP plus or minus or multiply or divide by constant which is not equal 0 always gives AP है त। एउटा क्वेसन पनि जोडिहाल्छु म यहाँ। If three non zero numbers, एकछिन है यहाँ सिक्यो होला, non zero numbers, if three non zero numbers ABC are in AP, then 1 by BC, 1 by CA, 1 by AB are in A मा AP, B मा GP, C मा SP र D मा नन। ल सँगसँगै क्वेसन पनि लेखेँ। ए हाम्रो साथीहरू बहुत ट्यालेन्ट, एपी भनेर आउँछ, यदि यहाँको सी पनि आइरहेछ अप्सन। ल ओके, नोट एक्सप्लेन गर्नै बाँकी छ, नो वरिज, एक्सप्लेन गरिहाल्छु नि है। ल एउटा मैले एपीको इक्जाम्पल पनि लिएँ साथी हो। यतातिरको कुरा त त्यहाँ कसैले एपी, धेरैले एपी लेख्नुहुन्छ यसको आन्सर एमसिक्यूको। एमसिक्यूमा गइहाल्छु म। पहिला मैले थोरै कुराहरू त्यो नोटलाई एक्सप्लेन गर्छु अलिकति, यताको पनि कुरा थोरै भन्छु। हामी सबैलाई थाहा छ डिफरेन्स भनेको T2 minus T1, T3 minus T2, यसलाई यसो लेख्न सकिन्छ। मैले अघि भने जस्तै फरवर्ड जाँदा डी प्लस हुन्छ, ब्याक आउँदा डी माइनस हुन्छ भनेपछि जस्तै यसमा डी प्लस भएको छ, यहाँ डी प्लस भएको छ, यहाँ डी प्लस भएको छ र ब्याक आउँदा डी चाहिँ घटाइएको छ। कुनै टर्म निकाल्नु पऱ्यो एपीमा भने हामीले यो फर्मुला आउँछ भने समको लागि हामीसँग दुईवटा फर्मुला छ, first term A, number term N र डिफरेन्स डी हुँदा माथिको formula. First term A number of term N र लास्ट टर्म एल हुँदा चाहिँ सेकेन्ड फर्मुला हामी एप्लाई गर्छौँ। र यो नोटले के भनेको भने कुनै नम्बर्सहरू चाहिँ अर्थमेटिकमा छन् भने त्यसमा सबैमा एउटै क्वान्टिटी एड गर्दा, सबैबाट एउटै क्वान्टिटी सब्ट्र्याक्ट गर्दा, सबैलाई एउटै क्वान्टिटीले मल्टिप्लाई गर्दा र सबैलाई एउटै नन जिरो कुराले डिभाइड गर्दा त्यसपछि आउने रिजल्टिङ सिक्वेन्स पनि अलवेज अर्थमेटिकमा हुन्छ भनेको। त्यसपछि आउने रिजल्टिङ सिक्वेन्स पनि अलवेज अर्थमेटिकमै हुन्छ भनेको। यो कुरा हामीले क्लास 11को सिक्वेन्सको पहिलो एक्सर्साइजको केही क्वेसनहरू गर्दाखेरि हामीले यो कुरा एप्लाई गरेका छौँ। अब तपाईँले बिर्सिनुभयो होला, सम्झिनु भएको छ, कतिले कतिले बिर्सिनुभयो। र यहाँ सिम्पल यहाँ यो इक्जाम्पलबाट नै हेरौँ त साथी हो। 10, 20, 30, 40 एउटा अर्थमेटिक हो, सबैलाई थाहा छ। र यसमा तपाईँले किन इक्वल ग्याप छ, 10 ग्याप छ, यहाँ 10 ग्याप छ, यहाँ 10 ग्याप छ, अर्थमेटिक भइहाल्यो। मानव सबैमा 2 एड गरौँ त ल, 12, 22, 32, 42 हुन्छ एपी भनेर। जतिको जोड्नुहोस् सबैमा एउटै जोड्नु पऱ्यो, सबैबाट एउटै घटाउनु पऱ्यो, सबैलाई एउटैले मल्टिप्लाई गर्नु पऱ्यो, सबैलाई एउटै नन जिरो नम्बरले डिभाइड गर्नु पऱ्यो, कि डिभिजन बाई जिरो त अनडिफाइन्ड हुन्छ। अनि त्यसो भएको हुनाले त कति चाहिएछ त त्यति गर्नु पऱ्यो नि त है। जस्तो मानव मैले अघि 2 जोडेको थिएँ, मानव 5 घटायो भने के हुन्छ, 5, 15, 25, 35 हुन्छ, त्यो नि एपी भइहाल्यो। मल्टिप्लाइङ बाई 10 गरिदिउँ न त, 100, 200, 300, 400 हुन्छ, त्यो नि एपी भइहाल्यो। डिभिजन बाई 10 गरिदिउँ त कति हुन्छ, 1, 2, 3, 4, 5 डट हुन्छ, त्यो नि एपी भयो। त्यसको मतलब के रहेछ भने कुनै नम्बर्सहरू एपीमा छन् भने त्यसमा थ्रु आउट एउटै कुरा एड गर्दा, थ्रु आउट एउटै कुरा सब्ट्र्याक्ट गर्दा, थ्रु आउट एउटै कुराले मल्टिप्लाई गर्दा अथवा थ्रु आउट एउटै नन जिरो कुराले डिभाइड गर्दा त्यसपछि आउने रिजल्टिङ सिक्वेन्स पनि के हुन्छ त, नट कन्सटेन्टले डिभाइड गर्दा कि नै सर। कन्सटेन्ट भनेर कुनै एउटा क्वान्टिटी भन्न खोजेको मैले त्यहाँ अलि सर्टली लेखेको मैले। कन्सटेन्ट भन्नाले अब त्यो भेरिएबल कन्सटेन्ट भन्दा नि एउटै कुराले डिभाइड गर्ने भन्न खोजेको, त्यो सर्टली लेख्दा त्यस्तो भयो। अनि त्यसले डिभाइड गर्दा जेसुकैले डिभाइड गर्न पाइयो।
तर नन जिरो हुनु पऱ्यो डिभाइड गर्दा। त्यो गर्दा आउने नम्बर्सहरू चाहिँ के हुन्छ, एपीमा हुन्छ भन्ने कुरा हो है। यहाँ नम्बर लेखिदिए पनि हुन्थ्यो, मैले क्वान्टिटी लेख्दा पनि हुन्थ्यो। यहाँ क्वान्टिटी कन्सटेन्ट नभए क्वान्टिटी लेखिदिए पनि हुन्थ्यो। यहाँ तपाईँहरूलाई त्यस्तो कन्फ्युजन लाग्छ भने क्वान्टिटी भन्ने बुझ्नु न। AP plus some quantity minus some quantity multiply some quantity divide by some quantity which is not equals to zero भन्ने बुझ्नु। ल यो एबिसी एपीमा छ भने यो नम्बर्सहरू केमा छ भन्ने कुरा छ। भर्खर मैले भनेको कुरा चाहिँ त्यहाँ जिपी लेखेर आउँछ। जिपी त कसरी हुन्छ र? कतै स्टुडेन्टलाई यो एचपीसित कन्फ्युजन लाग्छ। एकछिन एचपी लेख्नभन्दा पहिला मेरो कुरा सुन्नुहोस्। भर्खर यो कुरा सुनिसकेपछि मैले जुन माथिको एक्सप्लेनेसन गरेँ त्यो सुनेपछि यो दुइटा बिचको रिलेसनसिप हेर्नु पऱ्यो नि त। तपाईँले आफ्नो माइन्डलाई पनि अलिकति चलाउनु पऱ्यो नि त। एउटा टर्मबाट एउटा टर्म कसरी आउँछ? केही रिलेसनसिप छ या छैन? You have to जज। सामान्य सोच्यो भने यहाँ ए छ, यहाँ बिसी छ, ए छैन, यहाँ बी छ, यहाँ सिए छ, यहाँ सी छ, यहाँ एबी छ। त्यहाँ धेरै स्टुडेन्ट लेख्नुपर्छ डिभाइड बाई एबिसी भनेर लेख्नुपर्छ। हो त, एक्ज्याक्टली डिभाइड बाई एबिसी गर्दा आउँछ। अनि हामीले भर्खर के पढाएको छौँ, कुनै नम्बर एपीमा छ त्यसलाई एउटै कुराले डिभाइड गर्दा आउने नम्बर्सहरू अगेन एपीमा हुन्छ भने पढाएको छ भने त एपी आन्सर भएन र। कतिपय स्टुडेन्टहरूको बानी के हुन्छ भने फ्र्याक्सन देख्यो कि एचपी भन्दैन। त्यो मलाई पढाउने एकजना सरले भन्नुहुन्थ्यो, कालो जनावर देख्दैमा सबै भैँसी हुँदैन भन्नुहुन्थ्यो क्या। त्यसै फ्र्याक्सनल नम्बर देख्दैमा सबै नम्बर चाहिँ तपाईँको एचपी हुन्छ र? फ्र्याक्सन भएका नि एपी र जिपी हुन्छन्, फ्र्याक्सन नभएको नि एचपी हुन्छ, तर फ्र्याक्सन देख्दैमा एचपी भन्ने है राइट हुँदैन। फ्र्याक्सनल नम्बर सबै एचपी हुँदैन, त्यो कुरा बुझ्नु होला। अब यो फ्र्याक्सन देखेर एचपी भन्ने चलन हुन्छ कतिको। र हामीले भर्खर एक्सप्लेन गरे जस्तै यो माथिको जुन गिभन कुरा छ त्यो गिभन कुरालाई एबिसीले डिभाइड गरेपछि यो हामीलाई चाहिएको टर्महरू आउँछ। र हामीले भर्खर पढे अनुसार चाहिँ कुनै नम्बर्सहरू एपीमा छन् भने त्यसले एउटै कुराले डिभाइड गर्दा आउने नम्बर्सहरू पनि एपीमा हुन्छन्। सो यसको आन्सर चाहिँ एपी हो। कसरी भने ल हेर्नुहोस्, यहाँ एबिसी केमा छ? अर्थमेटिकमा छ। Divide by ABC, divide by ABC गर्दा ए बाई एबिसी हुन्छ, अनि बी बाई एबिसी हुन्छ, सी बाई एबिसी हुन्छ। यो पनि एपी नै रहन्छ एउटै कुराले भाग गर्दा। अनि यो क्यान्सलेसन गरेपछि यहाँ लेख्दा हुन्छ होला 1 by BC, 1 by CA, 1 by AB हुन्छ, अनि त्यो पनि एपी नै रहिराख्यो। सर एबिसीले पनि किन भाग गरेको भन्ने क्वेसन पनि राइज हुनसक्छ कतिको। भाग गर्न जतिले पनि पाइन्छ कि, नन जिरो नम्बर जुनले पनि पाइयो, 4ले पाइयो, 10ले पाइयो, एले मात्र पनि पाइयो, बीले मात्र पनि पाइयो, एबिसीले मात्र पनि पाइयो। त केले गर्ने भन्ने कुरा त हामीलाई के चाहिएको छ त्यो अनुसार गर्ने हो नि त। जस्तो म अहिले थापाथलीमा छु, बुझ्नुहोस् है, थापाथलीबाट बाहिर निस्क्यो भने जुन हाम्रो पिएमा छु, तपाईँहरू त आफ्नो आफ्नो ठाउँमा हुनुहोला, म पिएमा छु अहिले। पिएबाट बाहिर निस्केपछि त त्यहाँ एउटा बाटो चाहिँ के अरे बानेश्वरतिर जाने होला, एउटा कुपन्डोल ललितपुरतिर जाने होला, एउटा चाहिँ त्रिपुरेश्वर कलङ्कीतिर जाने छ, एउटा चाहिँ उता रत्नबागतिर जाने छ। मलाई चाहिँ कलङ्की जानु छ भने त म कलङ्कीको डिरेक्सनमा हिँड्नु पऱ्यो नि त। त मलाई बाटो हिँड्नु त बानेश्वरतिर गए पनि किन हिँडिस् त कसैले भन्दैन नि त, अलाउ छ नि त। कुरा बुझ्दै बुझ्दैन। त्यही भएर डिभाइड बाई एबिसी नै किन गर्ने भन्ने कुरामा चाहिँ जति चाहिएको छ त्यति गर्नु पऱ्यो। मलाई जता जानु छ त्यति हिँड्नु पऱ्यो, हिँड्न अलाउ भएकोतिर त पाइयो नि त। अनि एकजना स्टुडेन्टले सोध्छ सर त्यसमा एले डिभाइड गर्दा नि एपी चाहिँ कसरी हुन्छ? डिभाइड गर्न त पाइयो नि, तर यहाँ एले डिभाइड गर्दा हामीलाई चाहिएको कुरा आउँदैन कि। मलाई के भने मलाई चाहिँ कलङ्की जानु छ, म यहाँ क्लास सकाएपछि म कलङ्की जानु छ, कलङ्कीको डिरेक्सनमा हिँड्नु पऱ्यो नि त। म जान त बाहिर निस्केपछि म बानेश्वरतिर गएँ भने त बानेश्वरतिर किन हिँडिस् भने त कसैले सोध्दैन नि, किन जता बाटो छ त्यता त हिँड्न पाएँ नि त म। त मलाई जानु त कलङ्की छ भने त कलङ्कीको डिरेक्सनमा हिँड्नु पऱ्यो नि त। हामीलाई चाहिएको टर्म के छ त्यो अनुसार डिभाइड गर्नु पऱ्यो नि त। एले डिभाइड गर्दा हामीलाई चाहिएको कुरा त आउँदैन नि। जस्तै मेरो अघिको इक्जाम्पलमा मलाई कलङ्की जानु छ भने त म कलङ्कीको डिरेक्सनमा हिँड्नु पऱ्यो नि त, अर्को डिरेक्सनमा हिँड्नु त म कलङ्की पुग्नलाई टाइम लाग्ला, घुमेर आउनु पर्ला, टाइम जाला, पेट्रोल खर्च होला, अथवा गाडीमा हिँड्यो भने गाडी भाडा जाला, त्यो कुरा हेर्नु पऱ्यो नि त। तर भाग गर्न जोड्न घटाउन मल्टिप्लाई डिभाइड जतिले पनि पाइयो, डिभाइड गर्दा नन जिरो हुनु पऱ्यो। तर हामीलाई चाहिएको कुरा कति आउँछ त्यो भएर एबिसीले भाग गर्ने, त रिलेसनसिप हेर्नु पऱ्यो। ल अनि यो क्वेसनलाई अर्को तरिकाले आन्सर गर्न सकिन्छ है साथी हो है। नोट भनेको चाहिँ अघि हामीले मजाले एक्सप्लेन गरेका छौँ, कुनै नम्बर एपीमा छ भने त्यसमा सबैमा एउटै कुरा जोड्दा एउटै कुरा मल्टिप्लाई जिरोले गर्दा पनि सबै जिरो हुन्छ, त्यो मल्टिप्लाई गर्दा जिरो पनि आवश्यक छैन। ए क्वान्टिटी भन्नु र कन्सटेन्ट नभन्नु, क्वान्टिटी भन्नु भइहाल्यो नि। भेरिएबल कन्सटेन्ट किन गर्ने? एबिसीलाई यहाँ के भन्ने त्यो यहाँ भेरिएबल भने त्यहाँ इक्वेसन सल्भ गर्न थाल्यो होइन, एउटा कुनै क्वान्टिटी भनिदिनुहोस् न, कन्सटेन्ट भेरिएबलमा यहाँ चाहिँ केही उ गर्नुपर्ने छैन। ल ओके, यो क्वेसन हामी नेक्स्ट आइडियाले पनि गर्न सक्छौँ। जस्तो यहाँ के छ भने एबिसी एपीमा दिएको छ है, तपाईँलाई 1 by BC, 1 by CA, 1 by AP केमा छ भन्ने कुरा दिएको छ। त्यो केमा छ भनेर सोधेको छ तपाईँले। र एबिसी अर्थमेटिकमा छ भने प्लस डी र माइनस डी के हो सर भन्नुहोस्, के को प्लस डी र माइनस डी? अब ए प्लस डी अगाडि बढ्दा प्लस डी हुन्छ, ब्याक आउँदा माइनस डी हुन्छ। अलिक ध्यान दिएर सुन्नु होला सबैजनाले है। अब एउटै कुरालाई हामी दोहोऱ्याएर तेह्राएर भन्दाखेरि त एक्ज्याक्टली यहाँ एकजना स्टुडेन्टले राम्रो कुरा लेख्नुभयो, एबिसी अर्थमेटिकमा छ भने यो नम्बर्सहरू केमा हुन्छ भन्ने कुरा छ, त्यसमा नम्बर हालेर पनि चेक गर्न सकिन्छ। किन हामी त रिजल्ट ओरिएन्टेड हो, आन्सर ओरिएन्टेड हो, त आन्सर ओरिएन्टेड भन्दैमा हामी जेपिटी गर्ने चाहिँ होइन। त एबिसी अर्थमेटिकमा छ भने अर्थमेटिकमा भएको सजिलो तिनवटा नम्बर चुज गर्नुहोस्, 1 2 3 लाई 1 2 3 लियो भने अथवा 2 3 4 लिनुहोस्, 10 20 30 लिनुहोस्, एबीमा भएको जुनसुकै लिन सक्नुहुन्छ। त्यो नम्बर यहाँ हाल्यो भने कति हुन्छ, 1/6, 1/3, 1/2 हुन्छ है। यो त गिभन छ नि हामीलाई, एपी गिभन छ, त्यो भएर एपी गिभन भएको हुनाले एपीमा भएको हामीले एउटा कुनै सेट अफ नम्बर चुज गर्ने, लाइक 1 2 3। अब धेरै ठुलो चुज गर्दा हुन त यहाँ 99, 100, 101 पनि गर्न मिल्छ, त्यो गऱ्यो भने आफूलाई क्यालकुलेसन टाइम लाग्छ। त्यो भएर मैले 1 2 3 लिँदै 1 2 3लाई यहाँ सब्स्टिट्युट गर्दा 1/6, 1/3, 1/2 आयो। अब हामीले यो नम्बरलाई चेक गर्नु छ कुनमा छ भन्ने कुरा, हेरेर थाहा पाउनु खालको छैन है। हेरेर 1 2 3 जस्तो 10 20 30 जस्तो हेरेर थाहा पाउन अलिक गाह्रो होला यहाँ। अनि त्यो गाह्रो छ भने हामीले के गर्नु पर्यो त, अप्सनमा पहिलो के छ, एपी छ, एपीबाट हेरिदिउँ है, एपीबाट हेरिदिउँ। एपीमा हेर्दाखेरि सुन्नुहोस् है, एपीमा छ कि छैन हेर्ने त तरिका हाम्रो डिफ्रेन्स हेर्ने हो। T2 minus T1 हेरिदिनुहोस्, T2 minus T1 कति हुन्छ, 1/3 माइनस 1/6 भनेको 1/6 आउँछ। अनि T3 minus T2 हेरिदिनुहोस्, 1/2 माइनस 1/3 हुन्छ, त्यो पनि 1/6 आउँछ। अनि यसको डिफ्रेन्स र यसको डिफ्रेन्स इक्वल भएपछि त्यो एपी भएन त, यसको डिफ्रेन्स र यसको डिफ्रेन्स एपी के अरे इक्वल भएपछि एपी भएन, यहाँ त एपी नै हो। तर यस्तै क्वेसनमा मानव एपी रहन्छ भने के गर्नु पर्यो, मानव इक्वल डिफ्रेन्स हाने यहाँ त आउँछ नि, यो एपी नै हो, कसरी एसपी हुन्छ? यो त एसपी पनि हुन्छ सर भन्छ, कसरी हुनसक्छ? एसपी हुनलाई इक्वल डिफ्रेन्स भने एसपी हुन्छ। अनि त्यसपछि एपी भएन भने त हामीले जिपीलाई चेक गर्नु पर्यो, जिपीलाई चेक गर्दा रेसियो इक्वल छ कि छैन हेर्नु पर्यो, जिपी नै एसपी हेर्नु पर्यो, एसपीलाई हेर्दाखेरि त रेसिप्रोकल गरेर बल्ल डिफ्रेन्स इक्वल हेर्ने हो है, रेसिप्रोकल गरेर डिफ्रेन्स हेर्ने हो। त्यो नै भएन भने चाहिँ नन पनि हुनसक्छ। जस्तो फर इक्जाम्पल एबिसी एपीमा छन् भने A square B square C square केमा छ भनेर तपाईँलाई क्वेसन सोध्यो भने र त्यही अघिकै अप्सन भयो भने यसको आन्सर नन हुन्छ। किन? यसलाई 1 2 3 भइहाल्यो, एएमबाट जाँदा नि हुन्छ, जसै चेक गर्नुहोस् न, चेक गर्दा भइहाल्यो नि। अनि एएमबाट चेक गर्दा हुन्छ सर भन्नुहोस् एकजनाले, भइहाल्छ नि। अनि एबीमा लेखेपछि यो चाहिँ नम्बर कति हुन्छ, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर आउँछ। ल मानौँ मैले एउटा भने नन पनि आन्सर हुनसक्छ भनेको none neither none of the above भन्ने खालको अथवा not in any progression out of given भन्ने खालको हुनसक्छ। जस्तो 1 2 3 एबीमा छ भने A square B square C square केमा हुन्छ भने अघि अप्सन चारवटा दियो भने त 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर आउँछ, त्यो भनेको 1 4 9 हो। 1 4 9 न त अर्थमेटिक हो, न त त्यो जोमेट्रिक हो, न त त्यो हार्मोनिक हो, त्यो नन पनि आन्सर हुन सक्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। यसरी नम्बर हाले पनि हामीले क्वेसनको आन्सर गर्न सक्छौँ। नेक्स्ट क्वेसनमा जाउँ साथी ल। If ABC are in AP, then A minus C को whole square by B square minus AC को भ्यालु कति भन्ने क्वेसन छ। र अप्सनमा छ 1 2 3 4। एबिसी अर्थमेटिक प्रोग्रेसनमा छ भने यो नम्बर्सहरू कुन सिक्वेन्समा छ भनेर भनेको छ। यसलाई हामी नम्बर हालेर पनि गर्न सकिन्छ है, सिधा सिधी। अर्थमेटिक छ भने अर्थमेटिक तिनवटा सजिलो नम्बर ल्याइदिनुहोस्। यो सिक्वेन्समा बेसिकली यो जुन हामीले इन्ट्रान्समा म चाहिँ के भन्छ भने चारवटा कुरामा एकदम ध्यान दिनुपर्छ। एउटा फन्डामेन्टल कन्सेप्ट हुनुपर्छ, बेसिक कन्सेप्ट चाहियो, सेकेन्डमा चाहिँ नेसेसरी फर्मुला चाहियो, थर्डमा चाहिँ ट्रिक्स एन्ड टेक्निकहरू छ भने त्यो पनि जान्नुपर्छ, किन हामीसँग टाइम लिमिटेसन छ है। अनि फोर्थ नम्बर चाहिँ प्र्याक्टिस गर्ने हो। र जस्तो यो सिक्वेन्समा डिटर्मिनेन्टतिर चाहिँ यो नम्बर पुट गरेर पनि धेरै छोटो बनाउन सकिन्छ कि, जस्तो एबी भनेपछि एबीको हालिदिने, जिबी भनेपछि जिबीको हालिदिने, त्यो गरेर पनि छिटो र सजिलो बनाउन सकिन्छ। जस्तो 1 2 3 हाल्यो भने त्यहाँ तपाईँले लेखे जस्तै 1 माइनस 3 को square by 2 square minus 1 into 3 हुन्छ। अनि इमिडिएटली 4 आइहाल्यो। तपाईँले लेख्नुपर्छ त्यहाँ सबैले 4 लेख्नुपर्छ, मैले देखेँ भरिको अप्सन डी लेख्नु छ, कसैले 4 लेख्नुपर्छ, यसै गर्न सक्थ्यो। र यसलाई हामीले कलेजमा गरेकै तरिकाले गऱ्यो भने एबिसी अर्थमेटिकमा छ भने यो के हुन्छ, B equals to A plus C by 2 हुन्छ। अनि यसलाई ए माइनस सीको whole square divide by B square minus AC गर्दा गर्न थाल्यो भने ए माइनस सीको होल स्क्वायर न्युमेरेटरमा छँदैछ, बी भने के हो, ए प्लस सी बाई टूको होल स्क्वायर माइनस एसी हो है। यो भने के हुन्छ, ए माइनस सीको होल स्क्वायर डिभाइड बाई यो भनेको त 4 एलसीएम आउँछ तल, ए प्लस सीको whole square minus 4 AC भइहाल्यो। अनि यसलाई रेसिप्रोकल गऱ्यो भने 4 माथि आउँछ, 4 टाइम्स अफ ए माइनस सीको होल स्क्वायर डिभाइड बाई तल नि ए माइनस सीको होल स्क्वायर हुन्छ। अनि यो कट आउट भएपछि कति आउने भयो त आन्सर, 4 आउने भयो हेर्नुहोस्। ल अब आफै विचार गर्नुहोस्। र यो सिक्वेन्समा बेसिकली मैले अघि भन्दै थिएँ, त्यहाँ डिस्कन्टिन्यू भयो मेरो। जस्तो यो तिनवटा कुरा गर्न सकिन्छ सिक्वेन्समा बेसिकली, एउटा नम्बर हाल्ने यो कुराहरू जसमा नम्बर हाल्ने मिल्छ। अनि यो इन्फाइनाइट सिरिजमा चाहिँ क्यालकुलेटर हालेर पनि एप्रोक्सिमेट गर्न सकिन्छ। आज त भ्याउँदैनौँ त्यो क्लास, नेक्स्ट क्लासमा गर्छौँ। अनि अर्को चाहिँ जुन हामीले यो 12 क्लासमा पढेको टिएन एसएन छ नि, त्यसमा चाहिँ जस्तो हामीले क्लास 12मै पढेको कुरा यसो रिकल गरौँ, जसमा चाहिँ हामीले त्यो टिएन पनि सक्सेसिभ डिफ्रेन्सबाट निकाल्नु पर्थ्यो, एक स्टेप सिफ्ट गरेर घटाएर। अनि त्यसपछि गएर एसएन भनेको समेसन टिएन गरेर गर्दाखेरि त कुनै पनि क्वेसन त झन्डै झन्डै एक पेज जस्तो जस्तो पनि हुन्थ्यो, सानो कपीमा अलिक ठुल्ठुलो अक्षर लेख्ने स्टुडेन्टको त्यस्तो हुन्थ्यो, अलि लेन्दी पनि भइहाल्यो, गाह्रो पनि भयो। त्यस्तोमा हामी त्यो गर्नै पर्दैन यहाँ इन्ट्रान्समा, किनभने हामीसँग अप्सन छ। अप्सनमा गएर हामीले एनको भ्यालु 1 2 3 हालेर क्वेसन अप्सनमा ट्याली गर्छौँ, एक दुई स्टेपमै आन्सर आउँछ, विदिन सम सेकेन्डमै आन्सर निस्कन्छ। त्यो सजिलो तरिकाहरू छ, त्यो म सबै सिकाउँछु। आज चाहिँ हामी यही फन्डामेन्टल कुरातिरै एबी कुरातिर जान्छौँ। नेक्स्ट क्लासमा चाहिँ क्यालकुलेटर टेक्निकको कुरा आउँछ र नेक्स्ट क्लासमा चाहिँ त्यो एनको भ्यालु जुन हामीले टिएनएसएनको कुरा गरेँ त्यस्तो कुराहरू आउँछ। टेन्टेटिभ 3वटा क्लासमा चाहिँ यो सिक्वेन्स एलिमेन्ट टपिक सिद्धिन्छ है साथी हो। ल अब नेक्स्ट क्वेसनमा जाउँ। सम टु 9 टर्म्स भन्ने छ, सम टु 9 टर्म्स भन्ने छ, 1/2 plus 1/3 plus 1/6 plus dot dot छ। ल अप्सनमा दिएछ -3/2, बीमा चाहिँ -4/3, सीमा -2/3, डी अप्सनमा 4/3। ल के होला? नेक्स्ट क्लास त थाहा हुँदैन, अब रुटिन अलग कहिले आउँछ नेक्स्ट क्लासको बारेमा चाहिँ। अब यहाँ मैले एउटा क्वेसन लेखिरहेको छु, साथीहरूले आन्सर लेख्दै हुनुहुन्छ। सम टु 9 टर्म्स भनेर एउटा सेरी दिएको छु र दुई तिनजना स्टुडेन्टको डी आन्सर लेख्नुभयो। किन डी लेख्नुभयो होला जस्तो लाग्छ भने मेरो आफ्नो गेस यहाँ के अरे हाम्रो चाहिँ यहीँको क्लास हुन्थ्यो, स्टुडेन्ट यहीँ हुनुहुन्थ्यो भने अनलाइन नभएर यस्तो हुन्थ्यो भने चाहिँ हाम्रो सोध्न मिल्थ्यो होइन, अन टु कम्युनिकेसन हुन्थ्यो। यहाँ चाहिँ अनि अर्को केही स्टुडेन्टले ए पनि लेखिरहनु भएको छ, तर डी चाहिँ लेखेको स्टुडेन्टले के भन्नुभएको छ भने ए एन पोजिटिभ छ, पोजिटिभ छ, पोजिटिभ छ र यहाँ अप्सनमा एउटा मात्र पोजिटिभ छ, सबै चाहिँ तिनवटा नेगेटिभ छ, त्यो भएर चाहिँ आन्सर डी हुन्छ भन्नुभएको थियो भने कतिपय स्टुडेन्टले ए भन्नुभएको छ। वास्तवमा यसको आन्सर ए हो। किन भन्दा यो चाहिँ कस्तो हुन्छ भने अर्थमेटिक सिरिजमा कमन डिफरेन्स नेगेटिभ छ भने त त्यो सिरिज त घट्दै घट्दै गएर नेगेटिभतिर जान्छ, पोजिटिभ नम्बर मात्र भएर भएन। जस्तो एउटा इक्जाम्पल हेरौँ, यो यसलाई गर्नुभन्दा पहिला एउटा सानो इक्जाम्पल हेरौँ। 10 + 8 + 6 + 4 भन्ने जुन सिरिज छ अर्थमेटिक, जसको डी चाहिँ नेगेटिभ 2 छ, 240 टर्म्स जोड्न भन्यो भने यसको आन्सर नेगेटिभ आउने कि पोजिटिभ आउने ल भन्नु तपाईँले। त्यो माथि लेखेको मैले लेखेको सिरिजको 10 + 8 + 6 + 4 + 240 टर्म्सको आन्सर चाहिँ केमा आउने, नेगेटिभ आउने। किन नेगेटिभ आउँछ भने 4 पछि 2 आउँछ, 2 पछि 0 आउँछ, त्यसपछि त नेगेटिभका नेगेटिभ आउने हो। Most of the terms are negative there, so the sum is negative. पछि देख्न त त्यही पोजिटिभ देखिरहेको छ नि त हामीले। त्यो भएर सिरिज अझ स्पेसली अर्थमेटिकमा, जोमेट्रीमा अब त्यस्तो हुँदैन।
अर्थमेटिकमा चाहिँ के हुन्छ भने डी नेगेटिभ छ भने आन्सर नेगेटिभ आउन सक्छ। हुन त अब यसमा पनि डी नेगेटिभ छ, फेरि विचार गर्नु पऱ्यो कि 5 टर्मसम्म के अरे मानव चाहिँ 5 टर्मसम्म भनेपछि यसको आन्सर नेगेटिभ आउँदैन, किन यसो नेक्स्ट टर्म 0 होला, नेक्स्ट टर्म -1/6 हुन्छ, त्यो पोजिटिभै आउँछ। तर नेगेटिभ टर्म धेरै भए चाहिँ आन्सर नेगेटिभ आउन सक्यो नि त। डी नेगेटिभ हुँदैमा आन्सर नेगेटिभै आउँछ भने छैन साथी हो, किन यहाँ डी नेगेटिभ छ। जस्तो माने 1 2 3 4 र 6 टर्मसम्म जोड्न भने त यसो नेगेटिभ हुन्न नि त। डी नेगेटिभ छ तर 6 टर्मसम्म जोड्दाखेरि त त्यो नेगेटिभले त भेल दिँदैन नि। त्यहाँ धेरै कुन छ टर्म हेर्नु पऱ्यो कि पोजिटिभ टर्म धेरै छ कि नेगेटिभ टर्म धेरै छ। र त्यही कुरा सिकाउनलाई मैले यो क्वेसन लिइरहेको हो। जस्तो कहिले हामीलाई चाहिँ के लाग्छ भने plus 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 positive term जोडेको छ यार, अप्सनमा तिनवटा नेगेटिभ दिएछ, एउटा मात्र पोजिटिभ छ है, एउटा मात्र पोजिटिभ छ, त्यही आन्सर होला भन्ने जस्तो लाग्छ नि त, लाग्न सक्छ कतिपयलाई। त्यहाँ पनि कतिपय स्टुडेन्टले सुरु सुरुमा त्यही लेख्नुभयो, पछि बिस्तारै गएर चाहिँ मैले हेरिरहेको छु त्यहाँ तपाईँको जुन त्यहाँनिर आन्सर लेखिरहनु भएको छ, कतिपय सेम विद्यार्थीले पनि त्यो आन्सर आफ्नो आन्सरको करेक्ट गर्नुभयो क्या, सल्भ गरेर करेक्ट गर्नुभयो है। किन यति हेर्दाखेरि त त्यस्तो देखियो, सल्भ गर्दा -3/2 आउँछ, आन्सरै -3/2 यसको म टिक गरिसकेको छु। त्यो भएर हामीले चाहिँ क्वेसनको त्यो सेजको नेचर कस्तो टाइपको छ त्यो हेर्नु पऱ्यो तपाईँहरूले। ल अब यहाँ यस्तो sum to 9 term, 10 term, 5 term, 15 term भनेर दिएको छ र यस्तो फ्रेक्सनल नम्बर दिएको छ भने कि त्यो अर्थमेटिक हो कि त त्यो ज्योमेट्रिक हो। यदि sum to 9 term, 15 term, 10 term भनेर क्वेसन दिएको छ है र नम्बर्सहरू फ्रेक्सनल फर्ममा छ, फ्रेक्सनल छैन त हामी हेरेरै सेज छुट्याउन सक्छौँ। त्यसो छ भने त्यो चाहिँ कि त अर्थमेटिक हुन्छ कि त ज्योमेट्रिक हुन्छ। किनभने हार्मोनिक सेजको त हामी सम पढेकै छैन, सरी समको फर्मुलै छैन। हार्मोनिक सेजको एसएन निकाल्ने फर्मुला टिल the date छैन। अनि अर्को हामीले पढेको +2 लेभलको नलेजको कुरा गर्नु पऱ्यो नि त, माथि हायर लेभलमा जे जे छन् त्यो भन्दा नि। अनि अर्को चाहिँ हामीले पढेको समको भनेको natural number, square of natural number, cube of natural number हो, फ्रेक्सन नम्बर त नेचुरल नम्बर त होइन। त्यो यो कि त अर्थमेटिक हो कि त ज्योमेट्रिक भन्ने कुरा बुझ्नु पऱ्यो। र यो हेर्दाखेरि ज्योमेट्रिक जस्तो देखिँदैन, ज्योमेट्रिक हुनाले ए एआर एआर स्क्वायर टाइपको हुनुपर्छ। त्यो भएर यहाँ चाहिँ अलि स्मार्ट स्टुडेन्ट हेर्नु भने चाहिँ यो 0.5 हो, यो 0.33 हो, यो 0.17 लाइक this गर्दा डिफ्रेन्स सेम भएको र घट्दै गएको देखिन्छ, त्यो अर्थमेटिक भन्ने कुरा बुझ्न सकिन्छ। अन्त कतिले सिधै नै घटाउन सक्नुहुन्छ। त्यहाँदेखि let us see T2 minus T1 कति होला भन्नु त ल। T2 minus T1 कति हो त? 1/3 माइनस 1/2 गर्दा नेगेटिभ 1/6 आउँछ। T3 minus T2 कति हो त? 1/6 माइनस 1/3 गर्दा यो पनि नेगेटिभ 1/6 आउँछ। भने यसको यो पनि यसको डिफ्रेन्स नेगेटिभ 1/6, यसको डिफ्रेन्स नेगेटिभ 1/6 भएपछि यो कस्तो सिरिज रहेछ त? Arithmetic series with common difference -1/6 रहेछ नि त। भने यहाँ छ फर्स्ट टर्म 1/2, डिफ्रेन्स छ नेगेटिभ 1/6 है, नम्बर अफ टर्म छ 9। अनि एसएनको फर्मुला के हो त? N/2 2a plus n minus 1 into d हो। त यसमा क्यालकुलेसन आफै गर्नु होला, -3/2 आउँछ है। अहिले चेक गर्न सकिहाल्नु सबैले। यसमा त छैन, यसमा ट्रिक छैन साथीहरू, सबै ठाउँमा ट्रिक हुँदैन क्या। यही मात्र मेथड हो, सम निकाल्ने त के ट्रिक भयो र? एसएन भएको ट्रिक हुन्थ्यो हेर्नुहोस्, यसमा त्यस्तो केही ट्रिक छैन। अनि एसएन सामान्य जोड्ने कुरामा त अब कसरी ट्रिक गर्ने होइन, जस्तो तपाईँलाई 10वटा 5वटा नम्बर दिएछ भने अब कुनै प्याटर्नमा त सिधै जोडिदिनु होला, अन्त 1 बाई 1 जोड्नु पऱ्यो नि त क्यालकुलेटर हानेर त आफै म्यानुअल्ली। त्यस्तोमा ट्रिक हुँदैन, अब कतैमा प्याटर्न भएकोमा ट्रिक हुने हो। यो त्यस्तो गाह्रो छैन। मैले खासमा यसमा अलिकति थोरै आइडिया दिन खोजेको कि हामीले कहिले के सोध्छ हाम्रो दिमागले भने, तर अलिकति वाइड रेन्जमा के अलिकति दायाँ बायाँ सोच्नु पऱ्यो। हामी सिधा सिधी मात्र हेर्दाखेरि कहिले काहीँ के देखिन्छ भने पोजिटिभ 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 जोड्यो, तिनवटा अप्सन नेगेटिभ राख्यो, एउटा मात्र पोजिटिभ राख्यो, त्यही नै आन्सर हो कि जस्तो लाग्न सक्छ। त सिरिज कुन ट्रेन्डमा गइरहेछ त? इन्क्रिजिङ छ कि डिक्रिजिङ टाइपको छ कि कमन, अब अर्थमेटिक हुँदा कमन डिफरेन्स नेगेटिभ भएर नेगेटिभ गइरहेछ कि, त्यो कुरा ख्याल गर्नु पऱ्यो कि कुन नेचरको सिरिज छ भन्ने कुरा ख्याल गर्नु। त्यहाँदेखि हामीले चाहिँ चेकै गरेर हेऱ्यौँ, यो दुईवटा डिफ्रेन्स यो दुईवटा डिफ्रेन्स सेम रहेछ, अनि सेम भएको हुनाले अर्थमेटिक भयो।
फर्स्ट टर्म ए छँदैछ, डिफ्रेन्स -1/6 भयो, नम्बर अफ टर्म छँदैछ। स्लाइडहरू लास्टमा हुन्छ है, स्लाइड लास्टमा हुन्छ। ल सरी कहाँ गयो त, ल ओके नेक्स्ट क्वेसनमा जाउँ ल। The sum of three numbers in AP is 15 and sum of their square is 83. Then the numbers are 159, 258, 357, 456. यस्तो क्वेसन त एकदमै इमिडिएटली अप्सनबाट हेर्न सकिन्छ। मैले अप्सन लेखेर नभ्याउँदै आन्सर लेखेर सक्नुपर्छ त कति छिटो। ल यो किन हामीले यस्तो क्वेसनलाई स्कुलमा अथवा कलेजमा गर्दाखेरि थ्री नम्बर्स इन एपी भन्दाखेरि ए माइनस डी, ए र ए प्लस डी लिएर त्यसै गर्नुपर्ने हुन्थ्यो। दुइटा एक क्वेसनमा गर्दा झन्डै झन्डै आधा पेज जस्तो अझ त्योभन्दा बढी पनि हुनसक्थ्यो होला। र हामीसँग अप्सन छ भने जता छिटो, किन हामी चाहिँ रिजल्ट ओरिएन्टेड हो कि हामीलाई रिजल्ट इम्पोर्टेन्ट हो। अब त्यसको मतलब इनिमिनी म्याङ्गो भन्छ नि जुन, त्यो गरेर आन्सर निकालेर त भएन। मैले अघि भने क्यालकुलेटर युज गरेर छिटो हुने हो कि केही भेल्यु कन्सिडर गरेर छिटो हुने हो कि अप्सनबाट ट्याली गरेर गिभन कन्डिसनलाई चेक गरेर चाहिँ छिटो हुने हो कि, जसरी छिटो र सजिलो हुन्छ हामीले त्यो वे फलो गर्छौँ। छिटो र सजिलो तरिकाले करेक्ट आन्सरलाई चाहिँ के गर्नु पऱ्यो, मिट गर्नु पऱ्यो। त्यसो भएको हुनाले यहाँ चाहिँ दुईवटा कन्डिसन दिएको छ। Sum of three numbers in AP is 15 भनेको छ। अब जस्तो यहाँ कतिपयले एकदम हतार हुन्छ, हतार हुँदा के गर्नुहुन्छ स्टुडेन्टले भने सम is 15 दियो, 9 1 10 5 15 दियो, टिक टिक गऱ्यो हिँड्थ्यो, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। अलि हतार गऱ्यो भने त्यस्तो हुनसक्छ। त्यो नगर्ने, सबै अप्सनलाई राम्रोसँग हेर्ने, सर र सबैमा आँखा लगाउनुपर्छ, सबै अप्सनमा आँखा लगाउनुपर्छ। किन भन्दा जब हामी चाहिँ अप्सनबाट अझ चाहिँ त्यो हिट एन्ड ट्रायल भनौँ त्यो गर्दैछौँ भने त झन् सबै अप्सनलाई हेर्नुपर्ने हुन्छ है। किन भन्दा हामीले त बेस्ट अल्टरनेटिभ चुज गर्ने हो। अनि अब यहाँ चाहिँ सम 15 सबैमा छ, पहिलो कन्डिसन सबैले फुलफिल गर्छ। र तपाईँहरूले लेखे जस्तै सेकेन्ड कन्डिसन जुन sum of them their square is 83 भनिछ, त्यो चाहिँ अप्सन सीले मात्र गर्छ, त्यो सी करेक्ट हो। यहाँ चाहिँ 3 + 5 + 7 15 पनि हुन्छ, पहिलो कन्डिसन फुलफिल छ। 3 square plus 5 square plus 7 square कति हुन्छ, 83 हुन्छ। क्यालकुलेटर चेक गर्न सक्नुहुन्छ। That's why option C चाहिँ के हो, करेक्ट हो है त। अप्सन सी चाहिँ के हो, करेक्ट हो। किन हामीलाई जुन क्वेसनले दिएको कन्डिसनहरू छ त्यो चाहिँ सी अप्सनले फुलफिल गर्छ। एबी र डीले पनि पहिलो कन्डिसन फुलफिल गरेका थिए। खास यहाँ तिनवटा कुरा छ कि, एउटा कुरा एपी हुनु पर्यो, अर्को कुरा चाहिँ सम 15 हुनु पर्यो, अर्को कुरा चाहिँ स्क्वायरको सम 83 हुनु पर्यो। तिनवटा कुरा हुनुपर्ने छ। वास्तवमा पहिलो दुईवटा कुरा सबैमा छ। अनि यो के अरे पहिलो दुईवटा कुरा चाहिँ यो एबिसिडी सबैले सेटिस्फाई गर्छ, किन सबै एपीमा छ, सबैमा सम अङ्क त्यही छ 15 छ। त स्क्वायरको सम 83 चाहिँ कुनमा छ, सी अप्सनमा छ। र मैले भने जस्तै हामीले स्कुलमा कलेजमा गर्दा यसलाई धेरै लेन्दी गरेर दुईवटा इक्वेसन बनाएर सल्भ गर्नु पर्थ्यो। यहाँ इन्ट्रान्समा यस्ता क्वेसनहरू भयो भने हामी अप्सनबाट सजिलै आन्सर गर्न सक्ने भयौँ। र नेक्स्ट क्वेसन छ, in triangle ABC, if the angles are in AP, then the sides ABC satisfy B square equals to A square plus C square, B square equals to A square minus C square, B square equals to A square plus C square plus AC, र डी अप्सनमा B square equals to A square plus C square minus AC। ल यो वास्तवमा यो प्रोपर्टिज अफ ट्रायङ्गलतिर यो एपीजीपीएसपीको कुरा धेरै आउँछ, अप्सन ए करेक्ट होइन। अनि एपीजीपीएसको कुरा धेरै आउँछ त अब त्यहाँको कुरा चाहिँ ट्रिगोनोमेट्री पढाउनु सरले पढाउनुहुन्छ। मैले यो क्वेसन एउटा लेखेँ। क्वेसनले के भन्छ भने एउटा ट्रायङ्गल एबिसी छ अरे, त्यसका एङ्गल्सहरू चाहिँ अर्थमेटिकमा छ। एबिसी छ भने अब यसको ए को अवधिलाई स्मल ए, बीको अवधिलाई स्मल बी, सीको अवधिलाई स्मल सी भन्छौँ, सबैलाई थाहा छँदैछ। र त्यसो एङ्गल्सहरू चाहिँ अर्थमेटिकमा छ भने अर्थमेटिकमा हुने इक्जाम्पल के होला? 30, 60, 90 हुन सक्ला। तर जस्तो ए र बी भन्नुहुन्छ नि, ए र बी चाहिँ राइट एङ्गलको कन्डिसन हो क्या वास्तवमा। र एकजना स्टुडेन्ट डी भन्नुहुन्छ, डी चाहिँ करेक्ट आन्सर हो। कसरी हो त्यो म सबै एक्सप्लेन गरिहाल्छु, नो वरिज। अलिकति अघि अरू र मैले भनेको कुरा राम्रोसँग सुन्नुहोस् पहिला। जस्तो एपी भन्दा बित्तिकै कुनै पनि ट्रायङ्गलको एङ्गल्सहरू एपी भन्दा बित्तिकै 30, 60, 90 होला, 40, 60, 80 होला, होइन 50, 60, 70 होला, होइन धेरैवटा अप्सनहरू छ नि। तर मैले जति भने नि त्यो भन्दाखेरि बिचको एङ्गल जहिले पनि 60 डिग्री भनिरहेको छु। तर कुनै पनि ट्रायङ्गलको एङ्गल्सहरू अर्थमेटिकमा छ भने त्यसको बिचको एङ्गल, अब बिचकोमा भन्नाले सर बीलाई नै किन बिचको भन्ने भन्नु होला। यदि क्वेसनले केही भन्यो भने त ए फर्स्ट हो, बी सेकेन्ड हो, सी थर्ड त हो नि, एबिसी भन्दा त्यसरी अनुसार त बुझिन्छ नि हामीले। तर यो बी एङ्गल चाहिँ कति हुन्छ? 60 डिग्री हुन्छ। हेर्नुहोस्, अरू कुरा यो एङ्गल्स are in AP भन्दाखेरि एउटा कुरा त्यही बुझिन्छ, अरू दुईवटा एङ्गल निकाल्न सकिँदैन। यति मात्र इन्फर्मेसनले अरू बाँकी रहेको रिमेनिङ एङ्गल निकाल्न सकिँदैन है। र यो क्वेसनको आन्सरिङ गर्नलाई अरू एङ्गलको भ्यालु पनि चाहिँदैन। तपाईँले जहिले यसो के बुझ्नु होला भने कुनै पनि ट्रायङ्गलको एङ्गल्सहरू अर्थमेटिकमा छ भने त्यसको एउटा एङ्गल अथवा बिचको एङ्गल चाहिँ कति हुन्छ? 60 हुन्छ। मैले अघि इक्जाम्पल पनि भने र त्यो मैले प्रुफै गरेर देखाउँछु। जस्तो हामीले ट्रायङ्गलको एङ्गल्सहरू चाहिँ को सम चाहिँ 180 हुनु पऱ्यो, A plus B plus C equals to 180 हुनु पऱ्यो। त अघि हामीले के भनेको थियौँ? 3 नम्बर्स इन एपी भन्दा हामीले के लिन्छौँ? ए माइनस डी, ए र ए प्लस डी लिन्छौँ। र मैले यहाँ ए चाहिँ यहाँ इन्भल्भ भएको हुनाले ए लिने ठाउँमा मैले अल्फा लिँदै, यसलाई अल्फा माइनस डी भने मैले एको ठाउँमा अल्फा लिएँ मैले, त्यो कन्फ्युजन नहोस् भनेर योसँग यसलाई चाहिँ मैले अल्फा लिएँ र यसलाई चाहिँ मैले अल्फा प्लस डी लिएँ। This equals to 180 हुने भयो। डी यदि कट आउट भयो, 3 अल्फा इक्वल्स टु 180 भएपछि अल्फाको भ्यालु चाहिँ 60 डिग्री आएको होइन। अनि अल्फा भनेको कुन एङ्गल हो? बी एङ्गल होइन। अल्फा भनेको एङ्गल बी होइन, अल्फा भनेको एङ्गल बी हो, त्यसको भ्यालु कति आयो? 60 आयो। र एङ्गल बीको भ्यालु 60 आइसकेपछि हामीले अप्सनतिर यसो आँखा रन गरौँ त। यो अप्सनमा आँखा यसो रन गऱ्यो भने के देखिन्छ त? यो अप्सनहरू हेर्दा कोसाइन ल टाइपको देखिन्छ। जस्तो हामीले sine law, cosine law, projection law होइन, हाफ एङ्गल फर्मुला लाइक यस्तो फर्मुला पढेको छ नि इभन क्लास 12मा जुन प्रोपर्टिज अफ ट्रायङ्गल छ, त्यो हेर्दा कोसाइन ल टाइपको देखिन्छ भने कोसाइन ल एप्लाई गरिदिने। कोसाइन ल एप्लाई गर्दा जुन एङ्गल नोन छ त्यसको कोसाइन ल लाउने। यहाँ बी नोन छ त्यहाँ कस बी लगाइदिनुहोस्। कस बी भनेको कति हो? A square plus C square minus B square by 2 AC हो। कस बीको फर्मुला के? कस बीको भ्यालु कति छ? कस 60 छ। A square plus C square minus B square by 2 AC गर्ने। कस 60 भनेको कति भयो? 1/2 भयो। A square plus C square minus B square by 2 AC भइहाल्यो। 2 र 2 कट आउट, एसीलाई क्रस मल्टिप्लाई एसी यता लिइदिनुहोस्, A square plus C square minus B square. अनि यो भनेको बी स्क्वायर इक्वल्स कति भयो त? A square plus C square minus AC भयो, जुन चाहिँ अप्सन अब केमा छ? डीमा छ। एपीमा त्यहाँ हेर्नु न, अलवेज 60, एउटा एङ्गल अलवेज 60 हो। एपीमा अलवेज एउटा एङ्गल के हो? 60 हो। अनि तपाईँलाई लागिरह होला कतिलाई, सर यो त धेरै लेन्दी भएन र, ट्रिक छैन सर, थियो यसमा ट्रिक छैन त्यस्तो, यो अलिक धेरै लेन्दी, यसमा ट्रिक छैन, यसमा धेरै सर यो धेरै लेन्दी भएन र भने जस्तो लाग्न सक्छ तपाईँलाई है। अब सबै क्वेसनको डिफिकल्ट लेभल एउटै हुँदैन, कोही अलिक थोरै गाह्रो हुन्छ, कोही अलिक थोरै सजिलो होला। कोसाइन ल लाउने भन्ने कुरा चाहिँ अप्सनको नेचर हेरेर थाहा पाउने। A square B square C square गर्ने भनेको चाहिँ प्लस माइनस गर्ने भने त कोसाइन लमा त हो नि, होइन? थ्री एङ्गल्स इन के अरे थ्री एङ्गल के अरे if the angles of triangle are in AP भन्यो भने त एउटा एङ्गल 60 हुन्छ नि, 60 नभएसम्म एपी हुँदै हुँदैन। अनि ल ओके, अब यहाँ हेर्नुहोस् है, अब त्यो तपाईँको कुरा त्यहाँ धेरै हेरिसकेँ मैले। कतिलाई लाग्न सक्छ सर यो त धेरै लेन्दी भएन मेथड भन्ने लाग्न सक्छ। तपाईँले के गर्ने भने आफूले लेख्दाखेरि चाहिँ सकेसम्म कमभन्दा कम लेख्ने हो। कमभन्दा कम लेख्दाखेरि कस्तो लेख्ने भने चाहिँ म त यो टिचरले लेख्दाखेरि चाहिँ त्यहीँ जिगजाग गरेँ भने त तपाईँले नबुझ्नु होला। त तपाईँले यो क्वेसनलाई आन्सर गर्नु पऱ्यो भने यसै गर्नुहुन्छ कि। सो यो क्वेसनलाई आन्सर गर्नु पऱ्यो भने के लेख्ने? कस बी लेख्ने। यहाँ कस बी कस के भयो formula? A square plus C square minus B square by 2ac भयो। कस बी भनेपछि कस 60 लेखे भइहाल्यो नि, किन के गर्न लेख्नुपर्ने छ उता? अथवा सुरुमै कस 60 लेख्दै भइहाल्छ। अनि कस 60 भनेको चाहिँ 1/2 हो। अनि यो 2 र 2 कट भइहाल्यो। अनि यो एसीलाई पनि यता ल्याइदिने पऱ्यो पहिल्यै। अनि एसी यता ल्याएपछि एसी उता जाँदा नेगेटिभ हुन्छ, बी स्क्वायर यता आउँदा पोजिटिभ हुन्छ। अनि आन्सर त एक लाइनमै आयो नि त। बी नै 60 हुनुपर्छ भन्ने कुरा त एउटा एङ्गल 60 हुनुपर्छ। क्वेसनले केही भन्यो भने त ए फर्स्ट टर्म जस्तो भयो, बी सेकेन्ड टर्म जस्तो भयो, सी थर्ड टर्म जस्तो भयो। सो बी 60। कोसाइनलाई बिर्स्यो भने त सक्यो त्यो, कोसाइनलाई बाहेक त यसमा अरू उपाय छैन। एङ्गल जिपीमा भयो भने भन्नुभएको छ। एङ्गल जिपीमा भन्ने कुरा चाहिँ यस्तो हो, एङ्गल एपीमा चाहिँ प्रायः एकदम फ्रिक्वेन्टली हुन्छ है। एङ्गल जिपीमा भयो भने चाहिँ हामीले एआर एआर स्क्वायर तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा सम भन्दा पनि प्रोडक्टको कुरा हुन्छ। अनि थर्ड टर्म 60 हुन सक्छ भन्ने कुरा होइन कि, यस्तो हो क्वेसनले केही जस्तो हामीले फर्स्ट टर्मलाई यो अरू प्रोजेक्सन लाउनु पाइँदैन, यो लाउनु पाइँदैन भन्ने कुरा जुन छ नि, एसिबी भन्यो भने सी 60 भन्नुहुन्छ। अब बिचको एङ्गललाई नै 60 बुझ्नुपर्छ। बिचको जस्तो हामीले फर्स्टलाई first term, second term, third term जस्तो भनेर बुझ्नु पऱ्यो नि त। धेरै धेरै बुझ्न पनि भएन, चाहिने जति बुझ्नु पऱ्यो। अनि एबिसी भनेको छ भने त ए फर्स्ट हो, बी सेकेन्ड हो, सी थर्ड हो भन्ने त कमनली त्यही त बुझिन्छ नि। उल्टो पाल्टो घुमाएर त त्यस्तो धेरै बुझिँदैन, त्यही हिसाबमै अप्सनहरू दिएको छ क्वेसनले। एबिसी सिधा सिधी दिएछ नि त। तब जस्तो हामीले यहाँ सी 60 गरेर आन्सर हुने भएको भए, सुन्नुहोस् है, सी 60 गरेर आन्सर हुने भएको सर कसरी बुझ्ने त्यस्तो कुरा भन्नुहुन्थ्यो। यहाँ क्वेसनले सिधा सिधी दिएछ नि, एबिसीमा बी नै बिचको भनेर दिएको छ, बी नै 60 लिँदा मिल्ने भएको छ, किन हामीले त्यहाँ हिसाब गरेर हेरेको छौँ है। एबिसी गर्दाखेरि चाहिँ ए फर्स्ट एङ्गल ए माइनस डी, बीको सेकेन्ड एङ्गल ए, सीको third angle A plus D गर्दा बीको एङ्गलै आएको हिसाबमा मिलेको हुनाले त्यहाँ त आन्सर त त्यही अनुसार त दिएको छैन क्वेसनले। भनेपछि त क्वेसनले त केही फ्रड ऊ नै गरेको छैन नि, बुझ्नु कि बुझ्नु कुरा है। त्यो भएर चाहिँ धेरै त्यो चाहिने भन्दा बढी सोच्नु पनि आवश्यक छैन है साथी है। होइन, अरू धेरै तरिकाले पनि गर्न सकेला, तर बेस्ट आइडिया चाहिँ यही नै हो। किन भन्दा बिलाई अल्फा त यस्तो हो साथी, बिलाई अल्फा किन मानेको भन्नुभएको छ, हामीले ए माइनस डी, ए र ए प्लस डी मान्छ मान्दैनौँ थ्री नम्बर्स भन्दाखेरि। फर्स्टकोलाई ए माइनस डी मान्छौँ, सेकेन्डलाई ए मान्छौँ, थर्डलाई ए प्लस डी मान्छौँ नि त। A minus D, A plus D र ए मान्न त पाइन्न नि त। अनि सुरु कुन त? सुरु ए हो, एलाई ए माइनस डी मान्यो। सेकेन्ड के हो? बी हो, बीलाई ए मान्यो। थर्ड कुन हो? ए सी हो, सीलाई चाहिँ ए प्लस डी मान्यो। के गल्ती गर्यो त? सरासर गरेको छ नि त। अनि अघि कोही साथीहरूको कुरा आएको थियो, सीलाई किन मानेनौँ भन्ने कुरा गर्नुभएको थियो होइन। सीलाई गर्नलाई त हामीले त्यो एसिबी भनेको त छैन नि त, सिधा सिधी छ कि त्यो धेरै चाहिने भन्दा धेरै चाहिँ सकेसम्म नसोच्नुहोस् भन्छु म चाहिँ है। आजलाई हामी यतिमै अब टाइम सिद्धियो होला जस्तो लाग्छ, 39 भइसकेको छ। ल म स्लाइडहरू चाहिँ देखाइदिन्छु सुरुदेखि, कसैको छुटिएको छ भने हेर्नु होला। म आज पढाएको फर्स्ट स्लाइडदेखि अनि नेक्स्ट क्लासमा हामी चाहिँ ज्योमेट्रीबाट सुरु गर्नेछौँ है साथीहरू। आफूले पनि पढ्नुहोस्, बुकमा नै क्वेसनहरू छ। ल मेरो यहाँबाट सुरु भएको थियो आज, यो 5 नम्बर त्यहाँ देख्दा स्लाइड नम्बर देखिन्छ देखिनु थाहा छैन, 5 तल 5 5 12 5 आउट अफ 12 भनेको छ। ल फर्स्टको यो भयो। ल कसैको छुटेको छैन, पछि फेरि नभन्नु होला है, म जस्ट 10-15 सेकेन्ड म होल्ड गर्छु। ल सेकेन्ड स्लाइड यो। सर हामीलाई पढ्ने स्ट्राटेजी भन्नु भने सकेसम्म बुझेर पढ्नुहोस् भन्छु मैले चाहिँ, अन्डरस्ट्यान्डिङ क्लियर हुनुपर्छ पहिला। अनि त्यसरी फर्मुलाहरू चाहिने फर्मुला, जस्तो अघि एकजना साथीले भन्नुभएको थियो कोसाइनलाई जाने त भएन सर भन्नुभएको थियो, त्यो नेसेसरी बेसिक फर्मुलाहरू जान्नु पऱ्यो। अर्को ट्रिक टेक्निकहरू भएका ठाउँमा चाहिँ त्यो ट्रिक टेक्निकहरू पनि जान्नुपर्छ, किन भन्दा हामीसँग टाइम लिमिटेसन हुन्छ। र अर्को नेक्स्ट भनेको प्र्याक्टिस गर्ने हो र आफूले आफूलाई मोटिभेट गरेर पढ्नुहोस्, सबभन्दा मेन त्यो हो। Self motivation is the important tool. Positive हुनुहोस्, अप्टिमिस्ट हुनुहोस्, पोजिटिभ सोच्नुहोस्, मैले गरेपछि के इम्पोसिबल छ र भन्ने सोच्नुहोस् है। त्यो भएको हुनाले त्यसो गऱ्यो भने चाहिँ सक्सेस भइन्छ। नेक्स्ट स्लाइड हो। टेस्टको रिजल्ट चाहिँ मलाई थाहा हुँदैन है साथी हो। त्यो कतिवटा भ्याउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। अब तपाईँ यो त खासै केही छैन यसमा त, हामीले गफै गरे हो। 8 भयो है यो, 8 स्लाइड, 9 स्लाइड। त्यो स्कोरको बारेमा मलाई थाहा छैन है, त्यो एडमिनिस्ट्रेसनतिर सोध्नुपर्छ। मैले तपाईँलाई भनिदिन्छु है त, त्यहाँ सरहरूलाई एडमिनिस्ट्रेसनमा हाम्रो स्टुडेन्टहरूले स्कोर सोध्नु भएको छ भन्छु, उहाँहरूले भनिदिनुहुन्छ है, मलाई त्यो थाहा हुँदैन। अनि 11th, this is the last one. ल साथी हो, thank you so much है। राम्रोसँग पढ्नुहोस्, पढेपछि नाम निस्किन्छ, आत्तिनु पर्दैन, आत्तिएर पढ्ने होइन, हतारेर पढ्ने होइन, मजाले पढ्नुहोस्, अलिक बुझेर पढ्ने कोसिस गर्नुहोस्, कन्सेप्ट क्लियर गर्नुहोस्, फिजिक्समा, म्याथमा, केमिस्ट्रीमा, इङ्ग्लिसमा नि आइडियाहरू बुझ्नुहोस् होइन। त्यसपछि गएर अब नेसेसरी फर्मुलाहरू चाहिँ अलिकति चाहिने नै फर्मुला चाहिँ जान्नै पर्छ तपाईँले है। अनि अलिकति टेक्निक ट्रिक्सका कुराहरू पनि यहाँ सरहरूले सिकाइहाल्नुहुन्छ, अनि भिडियोतिर पनि सिक्न सकिन्छ। क्यालकुलेटर टेक्निकहरू होला कई ठाउँमा, अब सबै ठाउँमा टेक्निक हुँदैन है, मजाले चाहिँ बुझेर पढ्ने कोसिस गर्नु होला। अनि स्ट्रेस नलिकन पढ्ने, तर स्ट्रेस नलिकन पढ्ने, अलिकति टाइम दिने, मोबाइलमा बढी टाइम दिने चलन हुन्छ आजकलको हाम्रो, त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर जति पढिन्छ एकदम कन्सन्ट्रेट भएर पढ्ने भन्छु म चाहिँ है। जति चाहिँ तपाईँ टाइम दिन सक्नुहुन्छ त्यो चाहिँ अलिक कन्सन्ट्रेट भएर पढ्नुहोस्। ल thank you है साथीहरू, ल है त आजलाई यति गरौँ, नेक्स्ट क्लासमा अरू कुराहरू गर्नेछौँ। Thank you, thank you, bye bye.